नमस्कार साथीहरू, आज मङ्सिर 12 गते बुधबार नेप्से 39.70 अङ्कले बढेर 2756.36 बिन्दुमा पुगेर रोकिएको छ, जुन 1.46% बराबर हो। आजको दिनमा कारोबार रकममा केही वृद्धि देखिएको छ। आजको दिनमा कारोबार रकम 9 अर्ब 31 करोड बराबरको देखिएको छ। आज सर्वाधिक 200 वटा स्टकका लगानीकर्ताहरूले कमाउँदा 38 वटाको मूल्यमा ह्रास देखिएको छ भने 6 वटाको मूल्यमा कुनै पनि चेन्ज भएको छैन। सेक्टर वाइज हेर्छौँ भने आज सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्क बढेको छ 3.18%। त्यसै गरी लाइफ इन्सुरेन्स 2.81 बढेको छ भने आज सर्वाधिक ट्रेडिङ इन्डेक्स 9.27 प्रतिशतले बढेको छ। ट्रेडिङ इन्डेक्समा दुईवटा मात्र स्टक छ, एसटिसी र बीबीसी। आज बीबीसीको सर्किट लागेको कारणले गर्दाखेरि यसमा 9.27 प्रतिशतको बढोत्तरी देखिएको हो भने आज फाइनान्स इन्डेक्समा सामान्य करेक्सन देखिएको छ, अरू 1 प्रतिशतको सेरोफेरोमा बढेका छन्। आजको दिनमा बीबीसी, केआरबीएल, सिओआरबीएल, सिन्धु, एसएमबी लगायतले 10% बराबर सर्किट लेभलमा कारोबार गरेका छन्। आज सबैभन्दा धेरै गुमाउनेमा चाहिँ 10% नेगेटिभ सर्किट लागेको छ मिथिला लघुवित्तमा। नेपाल फाइनान्स 6.77 प्रतिशतले गिरावट देखिएको छ। थ्री स्टारमा 6.52 प्रतिशतको गिरावट देखिएको छ भने जानकी फाइनान्समा 3.01 प्रतिशतको गिरावट देखिएको छ। आजको दिनमा सबैभन्दा धेरै टप टर्नओभर जानकी फाइनान्समा देखिएको छ। एनआरएन, पिएचसिएल, एनएफएस, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा आज सबैभन्दा धेरै टप टर्नओभर देखिएको। आज टप भोल्युममा कुरा गर्छौँ भने आज ऊर्जाको सबैभन्दा धेरै भोल्युम आएको छ, 6,50,676 किता कारोबार भएको छ। पिपुल्स हाइड्रो पावरको 4,31,451 किता कारोबार भएको छ। रसुवागढी हाइड्रोको 4,14,356 किता कारोबार भएको छ। त्यसै गरी जानकी फाइनान्सको 3,64,475 र नादी ग्रुप पावर लिमिटेडको 3,51,592 किता सेयर कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ नेप्सेमा कस्तो देखिएको छ त्यो पनि हेरौँ। आजको दिनमा नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने आजको दिनमा बुलिस क्यान्डल बस्न सफल भएको छ। लगातार 2 दिनदेखि चाहिँ हामी पोजिटिभ सेन्टिमेन्टमा छौँ। अस्तिको दिनमा एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको थियो, त्यसपछि हिजोको दिनमा चाहिँ ह्यामर क्यान्डल बनेर आज चाहिँ बुलिस क्यान्डल बस्न सफल भएको छ। नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष सन्तोष नारायण श्रेष्ठ नियुक्ति भएसँगै नेप्से पोजिटिभ लयमा फर्किएको छ। आशा गर्न सक्छौँ अब छिट्टै नेप्सेले 2900 3000 हुँदै 3200को लेभललाई चाहिँ सजिलै पार गर्ने देखिएको छ। अगस्त महिनामा 3000को लेभलमा पुगेको नेप्से लगातार घटेर 2410को आसपासमा आएर एउटा बटम बनाएको थियो। त्यसपछि नेप्से चाहिँ माथि बढ्ने क्रममा 2760को लेभललाई चाहिँ एउटा रेसिस्टेन्ट बनाएर फेरि हायर लो कन्फर्म गरेर फेरि माथि बढ्ने क्रममा अहिले नेप्से देखिएको छ। यो सेन्टिमेन्टले चाहिँ आगामी दिनमा चाहिँ सजिलै 2850देखि 3000को लेभलमा चाहिँ टार्गेट हुने देखिएको छ। आशा गरौँ नेप्सेले नयाँ अध्यक्षलाई स्वागत गरेसँगै नेप्सेमा पनि एउटा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। यो सेन्टिमेन्ट कायम रहिराख्यो भने माथि बढेर जाने चाहिँ कन्फर्म छ। नेप्सेलाई हामी विभिन्न महत्त्वपूर्ण इन्डिकेटरहरू लगाएर हेर्छौँ भने चाहिँ मनी फ्लो इन्डेक्सबाट हेरौँ, एमएफआई। यतिखेर मनी फ्लो इन्डेक्स चाहिँ 61को लेभलमा छ। यसले चाहिँ बिस्तारै बजारमा पैसा इन्जेक्ट भएको चाहिँ देखाइरहेको छ। हामी त्यसै गरी एउटा महत्त्वपूर्ण इन्डिकेटर एमएसिडीबाट हेरौँ। एमएसिडीमा केही ढिलो बाई सिग्नल दिने भए पनि 3 दिनदेखि बजार बढिसकेको छ। एमएसिडीमा अझै पनि बाई सिग्नल चाहिँ देखाएको छैन है त साथीहरू। त्यो कारणले गर्दा सबै इन्डिकेटरहरूले सही टाइममा सही सूचना नदिन सक्छ। त्यो कारणले गर्दा लङ टाइमदेखि आफैले नै अध्ययन अनुसन्धान गरेर चाहिँ सेयर मार्केटमा लगानी गर्नु उत्तम हुनेछ। आगामी दिनमा सेयर मार्केट बढेर जाने नै छ। हामी बुल मार्केटको एउटा सेकेन्ड र्याली अन्तर्गत कुद्न गइरहेका छौँ। त्यो अर्थमा पनि नेप्से बढेर जाने कुरामा कुनै दुई मत छैन। तपाईँहरूले आफ्नो पुँजी अनुसार स्वविवेक प्रयोग गरेर कम्पनीहरू छनौट गरेर लगानी गर्न चाहिँ सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरूकै रिस्क हुनेछ। मेरो भिडियोको आधारमा सेयर कारोबार भने नगर्नुहोला भन्न चाहन्छु। हस्, आजलाई यति गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनमा सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै जोडिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।